सही एउटा चाहिँ सफल चाहिँ सुकुम्बासीहरू देखिएन, त्यो बाहेक गैर सुकुम्बासीहरू देखिएको अवस्था देख्यो हुनाले हामीले के गर्यौँ भन्दाखेरि उपत्यकावासीहरूले अब यसको व्यवस्थापन र सहयोगको चाहिँ लागि चाहिँ हामीले चाहिँ के गर्न लागेको छौँ भने भूमिका निर्वाह गरिरहेका छौँ।
भूमिका निर्वाह गर्नुहुन्छ।
त्यसकारण हामीले चाहिँ सुकुम्बासी फलानु भनेर चाहिँ अधिकार दिन खोजे भन्दा पनि उहाँ जो वास्तविक सुकुम्बासी हुनुहुन्छ तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने हो। र पनि त्यस्तो व्यवस्थापन के भन्दाखेरि नेपालमा 77वटा जिल्लामा सुकुम्बासीहरू हुनुहुन्छ छन्, ती 77वटा जिल्ला चाहिँ को व्यवस्थापन कसरी गर्ने भन्दाखेरि त्यही जिल्लाका चाहिँ निर्णय गर्नु पर्यो।
जुन जिल्लाको सुकुम्बासी त्यही जिल्लामा फर्किनु पर्यो।
एकदम एकदम त्यसो भएपछि यो सहज हुन्छ।
यसको हाम्रो थुप्रै आजको लागि हामीले ज्ञापन पत्र बुझाउने, यता चाहिँ हामी 1 घन्टा जति बस्ने हो, अनि भोलिको फेरि चाहिँ मिटिङबाट जे निर्णय हुन्छ त्यही।
जस्तो अब यो तपाईँहरूले यहाँ भन्नुभएको छ सुकुम्बासीको नाममा राजनीति गर्न पाइँदैन, होइन, यो चाहिँ उपत्यकालाई सुकुम्बासीको बस्ती बनाउन पाइँदैन, यो भनेको के हो?
त्यो हामीले भनेको छैन। बस्ती बनाउन उहाँहरूलाई लखट्ने त्यस्तो हाम्रो चाहिँ त्यो उद्देश्य हुने सक्कली सुकुम्बासी, वास्तविक सुकुम्बासीले सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन हुनुपर्छ, त्यसको लागि मात्रै आएको हो।
भनेको हुकुमबासीहरू लखेटिनुपर्छ, सुकुम्बासीहरूको व्यवस्थापन हुनु।
वास्तविक सुकुम्बासी त्यो त पहिचान गरेर उहाँहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, मन परी गर्न पाउँदैन।
अब यो तपाईँहरूको सङ्घर्षको कार्यक्रम चाहिँ कस्तो प्रकृतिको हुने हो, कहिलेसम्म चल्ने हो?
यो त निरन्तर चलिरहेको छ हाम्रो। यो मात्र होइन, हाम्रो अर्को पनि सामाजिक अभियन्ता र यो सम्पदा अभियन्ता पनि हामी हौँ है। त्यसको लागि हामीले यो थर्ड, हाम्रो चाहिँ यो फर्स्ट सेकेन्ड थर्ड यो कमिटी हो, यसले चाहिँ हामी चाहिँ निरन्तरता दिएर जानेछौँ सुकुम्बासीलाई व्यवस्था। यो मात्र होइन, हामीले चाहिँ काठमाडौँभित्र पनि नेवार समुदाय या गैर नेवारहरू घर नभएर बालमा बसेर, पार्टीमा बसेर, बा बै बिहारमा बसेर चाहिँ बसिराखेका धेरै सुकुम्बासीहरू छन्, उहाँहरूलाई पनि हामी सहयोग गर्नेछौँ। उहाँले सरकारले राज्यले व्यवस्थापन गर्नुपर्छ, सरकारले गर्नुपर्छ, हामी पनि त्यसको लागि धेरै सहयोग गर्नेछौँ, हामी सहयोगी मात्र बन्नेछौँ।
यहाँको तकिया राख, आकाशको चाहिँ फाँगा राख यहाँ जिउमा, त्यतिमा सुन्नु न, बाटोमा सुन्नु, त्यस्ता मान्छे हो सुकुम्बासी, कुनै नभएको। यिनीहरूको जब गाउँमा त्यो बिघा बिघा जमिन भएको व्यक्ति, बङ्गला बङ्गला भएको, काठमाडौँमा बङ्गला बङ्गला भएको, अर्बौँ सम्झे करोडौँ सम्झे ब्याङ्कमा ब्यालेन्स गरिसकेको, छोराछोरीहरू अमेरिका जापान थाइल्यान्ड कहाँ कहाँ गएर पठाउन सकेको मान्छेलाई त्यहाँ सुकुम्बासी भन्नु मिल्छ? के भन्नु हामी हो सुकुम्बासी भने हाम्रो नाममा के छ त? एउटा घर बाहेक, मेरो स्वास्थ्यको नाममा होस्, मेरो छोराको नाममा होस्, एउटा घर बाहेक अरू त हाम्रो जग्गा जमिन छैन। के हामीलाई पनि सुकुम्बासी भन्नु पर्यो?
ब्याङ्कमा ब्यालेन्स छैन तपाईँको? ब्याङ्कमा ब्यालेन्स छैन?
छैन।
अनि सुकुम्बासी भन्नु पर्दैन त।
म पनि सुकुम्बासी, त्यही त म भन्न आएको, म पनि, हामी पनि सुकुम्बासी, हामी सबै सुकुम्बासी, म मात्रै होइन, हाम्रो सबै नेपाली जनताहरू सबै सुकुम्बासी। किन भन्दाखेरि हाम्रो जग्गा सरकारले चाहिँ बाटो फराकिलो गर्नुको लागि दायाँ बायाँ घर चाहिँ फर्काउन आउँदाखेरि यो ओली सरकार के चुपराएर बसेको, यो देउवा सरकार किन चुपराएर बसेको, माधव नेपाल किन चुपराएर बसेको? अहिले सुकुम्बासीको जग्गा जग्गामा चाहिँ नि प्रत्येक जग्गामा अहिले नै जग्गामा बसेको मान्छे उठाउन आयो भने यिनीहरूले हात हाल्ने यसमा मिल्छ? ऊ बेला हामीलाई पनि भन्नुपर्छ, तपाईँको यो भर्काएको यो व्यक्ति यो हुँदैन, रोक्नुपर्छ नि यिनीहरूले।
केपी ओलीले त सुकुम्बासीलाई उठाउन दिँदैनौँ हामीले भनेर भनिरहेछन् नि।
त्यही त, त्यो नहुने, उठाउनै पर्छ यो। उठाउनु हुने भने उसको सम्पत्ति दिउ नि त,
महानगरले यो के गरेको? गरिब बच्चा बच्ची छन्, पीडित छन्, असहाय छन्, के गरेको यो जाडोको महिनामा भनेर केपी ओलीले भनेका छन्।
अनि होइन ओलीको सम्पत्ति दिउ न, ओलीको त्यत्रो जग्गा जमिन छ, उसको जग्गा बाँडफाँड गरौँ न सुकुम्बासीलाई। यही किनाराको जग्गा दिनुपर्छ, के छ बागमतीको जग्गा दियो, बागमती भनेको जग्गा भनेको हाम्रो सबै नेपाली जनताको जग्गा हो त्यो। हाम्रो माथि पनि तपाईँको माथि उसको माथि पनि सारा नेपाली जनता 3 करोडको जनताको त्यो सानो जग्गा हो त्यो।
होइन, बागमतीको जग्गा भनेको त थापाथलीमा बस्ने सुकुम्बासीको जग्गा होइन र?
बागमतीको मात्रै र खडेर छोडेर गयो जुन ठाउँमा छ त्यो ठाउँ सबै हाम्रो नेपालीहरूको जग्गा हो त्यो, उनीहरूको मात्रै होइन त्यो। अनि मात्रै पाउनु भने हामीलाई पनि पाउनुपर्छ, तपाईँले पनि पाउनुपर्छ, मलाई पनि पाउनु, सबैलाई पाउनुपर्छ त्यो जग्गा। हामी पनि सुकुम्बासी
अब प्रधानमन्त्री शेरबहादुर देउवा आउनुहुन्छ, उहाँले केही कदम नै चाल्नुहुन्न, के भन्नुहुन्छ तपाईँले?
चल्नुहुन्न, जवाबै दिनुहुन्न उहाँले, चुप्प मुखमा चाहिँ हरुवा राखेर बसिनु भएको छ सबैजना, पैसा मात्रै पप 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 खान्छ होइन। अब के भनेर हामी तपाईँहरू चुप लाएर बस्ने, यिनीहरू चाहिँ खुकुरी चलाएर आयो, त्यो पेट्रोल बम बनाएर सर पल्टाउन आयो भने हामी डराएर पछि हटेर आउने, हामी जति पछाडि हटेर गयो त्यति यिनीहरू अगाडि आएर हमला गरेर आउँछ। इज्जतको जवाब ढोकाले दिनै पर्छ हामीले, यसमा पर्छ, अनिवार्य दिनुपर्छ।
होइन, यो उमेरमा सक्नुहुन्छ तपाईँले इँटको जवाब निकालिदिन?
किन नसकौँ? म एकजनाले जानिदिन्छ नि त, मेरो त अब साथीहरू छ नि त, हजारौँ साथी होला नि त मेरो पनि त।
बोलाउनुहुन्छ सबैलाई,
म आउँछ, ऊ मेरो छिमेकी दाजुभाइहरू हो,
सबैलाई आह्वान गर्नुहुन्छ।
म नेता पनि होइन, म।